नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, यही हो विशेष प्रतीक्षा घडी अन्त्य हुँदैछ। आज 5 बजे देशले 2007 सालदेखि प्रतीक्षा गरेको आफ्नै प्रतिनिधि मार्फत संविधान लेख्ने चाहना पूरा गर्दैछ र नेपालभर यति बेला सार्वजनिक बिदा दिएको छ। नागरिकहरूमा खुसियाली छ। यद्यपि केही असन्तुष्टिहरू कायम छन्, तर पनि बहुसंख्यक नेपालीहरू यति बेला खुसी छन्। विगत 8 वर्षदेखि संविधान निर्माणको काम अगाडि बढिरहे पनि बल्ल तल्ल यो टुङ्गोमा पुगेको छ र 537 सभासदले हस्ताक्षर गरिसकेका छन्। राष्ट्रपति डाक्टर रामवरण यादवले आज 5 बजे हुने विशेष समारोहका बीच सातौ संविधान जारी भएको, लागू भएको घोषणा गर्नुहुनेछ। आजको छ प्रश्नमा हामी यही संविधानको विशेषता के के छन् र कसरी यो संविधानमा सबैले अपनत्व महसुस गर्न सक्छन्, यस विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्की हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सातौ संविधान देशले पाउँदैछ, प्रतीक्षा, विशेष प्रतीक्षा, झडप, लडाईँहरू सब कुरा देखेपछि आउँदैछ, कस्तो लागिरहेछ?
यो वास्तवमा धेरै लामो प्रतीक्षापछि नेपालीहरूले आफैले बनाएको संविधान, आफैद्वारा निर्वाचित एउटा जनप्रतिनिधिद्वारा बनाइएको संविधान चाहिँ प्राप्त गर्दै हुनुहुन्छ। त्यसकारण यो अत्यन्तै खुसीको क्षण हो, सबैले खुसी मान्नुपर्ने, हर्ष मनाउनु पर्ने क्षण हो। यद्यपि यसमा अघि नै यहाँले पनि भनिसक्नुभयो, केही असन्तुष्ट पक्षहरू पनि देखा परेका छन् र उहाँहरूले आफ्ना असन्तुष्टिहरू चाहिँ मतलब राखिराख्नु भएको छ। यो एउटा अवस्था पनि आएको छ आउन चाहिँ। तर पनि अब यो यसलाई वास्तवमा यो असन्तुष्टिहरूलाई पनि एउटा चाहिँ वार्ता र संवादको माध्यमबाट नै यसलाई चाहिँ मतलब के भन्दाखेरि सम्बोधन गराउने दिशातिर चाहिँ मतलब के भने उन्मुख हुँदै अहिले आउन लागेको वर्तमान जुन संविधान छ, आज घोषणा हुन लागिरहेको संविधान छ, यसमा चाहिँ नि सबै चाहिँ सरिक भएर एउटा खुसियाली मनाउँदा चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
बार एसोसिएसनले चाहिँ कसरी खुसियाली मनाउँदैछ, प्रतिक्रिया के हो बारको औपचारिक?
बारको औपचारिक प्रतिक्रिया चाहिँ बारले आफ्नो प्रतिक्रिया दिनै सक्यो संस्थागत रूपमै। त्यो के भनेदेखि हामीले के भन्यौँ भन्दाखेरि यो अहिले जुन लामो लामो प्रतीक्षापछि आएको जुन संविधान छ र एकचोटि संविधान सभा असफल भइसके पछाडि दोस्रो संविधान सभा निर्माण भएर त्यो संविधान सभाले चाहिँ नि मतलब के भने अहिले एउटा अन्तिम रूप प्रदान गरेको छ र यसलाई पारित पनि गरिसकेको छ। त्यसकारण यो पारित गरिसकेको अवस्थामा चाहिँ हामी सबैले यो संविधानलाई चाहिँ मतलब के भन्दाखेरि स्वीकार गरौँ र यो स्वीकार गरेर चाहिँ मतलब यही संविधानको जगमा टेकेर अनि त्यस पछाडि अगाडि चाहिँ यो संविधानलाई चाहिँ परिमार्जन गर्ने माध्यमबाट, संशोधनको माध्यमबाट चाहिँ परिमार्जन र विकसित चाहिँ गर्दै लिएर जाने दिशातिर चाहिँ अग्रसर हौँ। र त्यसको लागि सम्पूर्ण अहिलेका चाहिँ जुन संविधान निर्माणमा सहभागी दलहरूले अलि अधिकतम लचकता अपनाएर चाहिँ मतलब के भन्दाखेरि जायज मागहरूलाई सम्बोधन गर्न सकोस् र चाहिँ मतलब के भन्दाखेरि उहाँहरूले पनि आफ्ना जायज मागहरूलाई चाहिँ संवाद र वार्ताका माध्यमबाटै गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अङ्गीकार गरेर त्यसलाई आत्मसात गरेर उहाँहरू पनि यो ऐतिहासिक चाहिँ घडीमा चाहिँ सामेल हुनुहोस् भन्ने चाहिँ मतलब के भन्दाखेरि बार एसोसिएसनको आग्रह छ।
होइन, संविधान त नेपालमा थियो नै थियो। 2004 सालमा बन्यो, 2007 सालमा बन्यो, 2015 सालमा बन्यो, 2019 सालमा बन्यो, 2046 सालमा बन्यो, 2062-63 को आन्दोलनपछि 63 सालमा बन्यो। संविधान यो सातौ संविधान हो। के फरक छ यो संविधानमा अरू संविधानहरूभन्दा? योभन्दा अगाडि आएका 6वटा संविधानभन्दा सातौ संविधान के के अर्थमा फरक छ, के के कुरा यसले गहनताका साथ बोकेर आएको छ जस्तो लाग्छ?
अब यो के हो भने जस्तो अगाडिका संविधानहरू 2047 सालसम्मको संविधान जाँदाखेरि 2047 सालसम्मको संविधान चाहिँ कहिले सक्रिय राजतन्त्र, कहिले चाहिँ मतलब के भने संवैधानिक राजतन्त्रको हिसाबमा राजतन्त्र अन्तर्गत चाहिँ बन्ने संविधान चाहिँ भयो। र त्यो संविधानहरू चाहिँ वास्तवमा के भयो भन्दाखेरि ती संविधानहरू जनताको प्रतिनिधि, 47 सालको संविधान अति उत्कृष्ट छ भनेर सबैले प्रचारित पनि गरेका हो। साँच्ची नै भन्ने हो भने विश्वकै उत्कृष्ट छ भनेर पनि प्रचारित चाहिँ गरिएको थियो।
विश्वकै उत्कृष्ट छ भनेर भनियो।
तर पनि त्यो चाहिँ मतलब के हो भनेदेखि 10 वर्ष पछि त्यसको चाहिँ मतलब के हो भने जग चाहिँ हल्लिन थाल्यो, डगमगाउन थाल्यो र चाहिँ मतलब के हो भने 15 वर्ष पछाडि चाहिँ त्यो चाहिँ समाप्त भयो र अर्को संविधान चाहिँ दिनुपर्ने अवस्थाहरू सिर्जना भए। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि अब त्यो चाहिँ के भयो के थियो भन्दाखेरि एउटा चाहिँ के हुन्छ भने त्यो संविधान बनेर मात्रै पनि हुँदैन, त्यो संविधानको कार्यान्वयन पनि त्यो संविधानको अक्षर र भावना अनुसार चाहिँ गर्दै गइयो भने त्यो त्यसले चाहिँ एउटा लङ्गिभिटी लिन्छ, त्यसले निरन्तरता पाउन सक्छ, लामो अवधिसम्म जान सक्छ। होइन भने संविधान जतिसुकै राम्रो बने पनि नहुन पनि सक्छ। र त्यसको एउटा सबभन्दा ठुलो डिमेरिट भनेको चाहिँ के हो भने जनताले आफूले संविधान बनाएको भन्ने अवस्था आएको थिएन र अपनत्व स्वीकार गरिएको थिएन भन्ने त्यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यो थियो एउटा। दोस्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ वास्तवमा राजतन्त्रबाट गणतन्त्रमा चाहिँ फड्को मारेको चाहिँ अवस्था हो यो। र 62-63मा को आन्दोलन पछाडि 63 सालमा संविधान त बन्यो, तर संविधान बन्दाखेरि त्यो संविधान भनेको चाहिँ के भन्दाखेरि स्थायी संविधान नबनुन्जेलसम्मको लागि आन्तरिक व्यवस्थापन गर्नको लागि मात्रै बनाइएको संविधान भयो। त्यसकारण त्यसले त्यो अन्तरिम व्यवस्थापनका लागि चाहिँ गरिएको व्यवस्था भएको हुनाले त्यसले स्थायी खालको र चाहिँ मतलब के भने यसलाई लामो अवधिसम्म चाहिँ सञ्चालन गर्ने किसिमले त्यो संविधान नबनाएको हुनाले छैटौँ संविधान त्यो भए पनि त्यो चाहिँ मतलब के भने जनताको आन्दोलनबाट जनताका आन्दोलनकारी शक्तिहरूले नै त्यसबेला चाहिँ संविधान निर्माण गरेको भए तापनि त्यो संविधान चाहिँ मतलब के भन्दाखेरि त्यो संविधानको प्रकृति नै के हो भन्दाखेरि त्यो सर्ट पिरियडको लागि हो, छोटो पिरियडको लागि हो। त्यस कारण त्यो अर्को नयाँ चाहिँ यो संविधान सभाको निर्वाचन गराउनका लागि अनि निर्वाचन भइसकेपछि त्यो निर्वाचनबाट आएका प्रतिनिधिहरूले संविधान नबनाउन्जेलसम्मका लागि चाहिँ वास्तवमा त्यसको चाहिँ त्यति नै मात्रै हो, त्यो उद्देश्य नै त्यति मात्रै भएको हुनाले त्यसको लामो समय जाने कुरा पनि थिएन, त्यसका आधारभूत विशेषताहरू त्योभन्दा बढी हुन सक्ने अवस्था पनि थिएन।
नभनुन्जेलसम्मका लागि थियो होइन। अहिले अब त्यही संविधानको जगमा टेकेर अहिलेको संविधान निर्माण भएको छ। 2062 63 पछि 63 सालमा जुन संविधान बन्यो त्यसकै जगमा टेकेर बनिएको छ भन्छन्। र अहिले नेताहरूले खुब भनिरहेछन् कि गणतन्त्र संस्थागत हुँदैछ, सङ्घीयता यो संविधानले दिँदैछ, धर्मनिरपेक्षता स्थापित हुँदैछ अनि समानुपातिक निर्वाचन प्रणाली यसले अवलम्बन गरेको छ। यी बाहेक अथवा यो संविधानले अहिले दिन खोजेको मूलभूत अरू कुराहरू चाहिँ के हुन्, अथवा यिनीहरू मात्रै नयाँ कुरा हुन्, अथवा योभन्दा बाहेक पनि त्यस्तो खास चर्चा गर्न लायक कुराहरू छन्?
होइन, अब एउटा यो छ जस्तो के हो भन्दाखेरि मूलभूत कुरा त यिनै हुन् होइन। मूलभूत कुरा चाहिँ के हो भने गणतन्त्रलाई संस्थागत गर्ने कुरा मूलभूत कुरा हो, सङ्घीयतालाई संस्थागत गर्ने कुरा मूलभूत कुरा हो होइन। अब यो गणतन्त्रलाई र सङ्घीयतालाई चाहिँ हाम्रो अहिलेको नयाँ चाहिँ वस्तुस्थिति भने चाहिँ त्यही नै हो। त्योभन्दा अगाडि हामीले लोकतन्त्रलाई चाहिँ संस्थागत गर्नको लागि भनेर 47 सालमा संविधान ल्याएका थियौँ, लोकतन्त्रलाई संस्थागत गर्नको लागि। तर यी दुईटा कुरा चाहिँ एकदमै नयाँ कुराहरू चाहिँ आए होइन, गणतन्त्र र चाहिँ मतलब के भन्दाखेरि सङ्घीयता, यो दुईटा कुराहरू पहिले थिएनन्। अब यसको साथसाथमा चाहिँ के भने जनतालाई अधिकार सम्पन्न बनाउने दिशामा पनि यो संविधानले केही उल्लेखनीय चाहिँ मतलब के भने व्यवस्थाहरू चाहिँ गरेका छ होइन, उल्लेखनीय व्यवस्थाहरू गरेका छ। जस्तो चाहिँ मौलिक हक अधिकार अन्तर्गत चाहिँ भन्ने हो भनेदेखि चाहिँ के छ भन्दाखेरि अब आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूलाई चाहिँ लिपिबद्ध पनि गरियो। दोस्रो कुरो के गरियो भन्दाखेरि ती अधिकारहरू 3 वर्षभित्र चाहिँ अनिवार्य रूपमा चाहिँ अब राज्यले कानुन निर्माण गर्नै पर्ने भन्ने एउटा बाध्यात्मक अवस्थाहरू पनि सिर्जना गरियो। त्यसले गर्दाखेरि यसलाई एउटा चाहिँ प्रोग्रेसिभ रियलाइजेसनका आधारमा, प्रगतिशील चाहिँ मतलब के भने महसुस गर्ने आधारमा चाहिँ त्यसको चाहिँ लागू गर्दै जाने क्रम अन्तर्गत चाहिँ मतलब के गरियो त भन्दाखेरि यी आर्थिक, राजनीतिक, सामाजिक अधिकारहरूलाई पनि स्वीकार गरियो। त्योदेखि बाहेक अन्य कुराहरू भन्ने हो भने वास्तवमा चाहिँ सामूहिक अधिकारहरू जस्तो बाल अधिकारका कुराहरू आए, श्रमिक अधिकारका चाहिँ कुराहरू आए, महिला अधिकारका कुराहरू आए, ज्येष्ठ नागरिक अधिकारका कुराहरू आए, सामाजिक सुरक्षाका चाहिँ हकका चाहिँ कुराहरू आए, यी सबै कुराहरू चाहिँ मतलब सामूहिक रूपमा पनि, सामूहिक अधिकारका रूपमा पनि यसलाई चाहिँ लिपिबद्ध गरेर चाहिँ मौलिक अधिकारमा राखियो होइन। त्यसले गर्दाखेरि यी यस्ता चाहिँ चिजहरू छन् कि जुन चिजहरू चाहिँ मतलब के भने जनतालाई चाहिँ अधिकार सम्पन्न बनाउने काम चाहिँ गर्छ र उनीहरूलाई चाहिँ मतलब के भने आफ्नो समृद्धि र विकासको चाहिँ बाटोमा चाहिँ अग्रसर हुने एउटा चाहिँ मौका चाहिँ प्रदान गर्छ। त्यसकारण यी व्यवस्थाहरू चाहिँ आएका छन्, यसलाई हामीले सकारात्मक। अब जस्तो अर्को कुरो चाहिँ समावेशीकरणको चाहिँ कुरा हुन त 63 सालको संविधानमा पनि समावेशीकरणका कुराहरू चाहिँ राखिएको थियो, अहिले पनि राखिया छ। त्यसैले समावेशीकरणलाई चाहिँ मतलब के भने हिजोको चाहिँ जुन समावेशीकरणको चाहिँ हामीले समावेशी भएन भन्ने चाहिँ आधारमा 62-63 साललाई चाहिँ हामीले एउटा मूल उसमा चाहिँ लग्यौँ र त्यो चाहिँ समावेशीकरणका सिद्धान्तहरूलाई पनि यसले अङ्गीकार गरेर चाहिँ अगाडि बढेको छ र लिएर गएको छ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू जस्तो अब भन्नुहोस् न आयोगहरूका कुराहरू चाहिँ गर्ने हो भने आयोगहरू धेरै चाहिँ आयोगहरू बनेका छन् होइन, आयोगहरू बने। अब त्यो आयोगहरूमा मुस्लिम आयोग बन्यो, मधेसी आयोग बन्यो, दलित आयोग बन्यो, समावेशी आयोग बन्यो होइन, आदिवासी जनजाति आयोग बनेको छ होइन। यी सबै आयोगहरूले, भाषा आयोग बनेको छ होइन। यी सबै आयोगहरूले चाहिँ मतलब के भने ती ती तत्त क्षेत्रका त्यो जुन जुन आयोगहरू बनेका छन् त्यो त्यो क्षेत्रका चाहिँ मतलब के भन्दाखेरि समस्याहरू के छन्, समाधान कसरी गर्न सकिन्छन्, पहिचान गर्ने चाहिँ कुराहरू भए मूल प्रवाहमा चाहिँ ल्याउने कामहरू चाहिँ यसले गर्छ।
पहिचान गरेर समाधान गरेर नागरिकहरूलाई मूल प्रवाहमा ल्याउँछ।
र जो मान्छे त्यस अहिले चाहिँ यो राज्यले चाहिँ मतलब यी सबै सिद्धान्तहरू अङ्गीकार गर्दा गर्दै पनि, कानुनहरू निर्माण गर्दा गर्दै पनि व्यावहारिक रूपमा चाहिँ ती कार्यान्वयन भएको छैन भने कार्यान्वयन गर्ने समस्याहरू चाहिँ के देखा परेर कार्यान्वयन हुन सकेनन् भन्ने कुरा समेत पनि चाहिँ औँल्याएर त्यसलाई कार्यान्वयनको दिशातिर पनि चाहिँ एकदमै राम्रोसँग लिएर जाने भन्ने चाहिँ ती आयोगहरूले चाहिँ सरकारलाई चाहिँ सिफारिस गरेर ती सुझावहरूलाई सरकारले कार्यान्वयन गरेर लिएर जानुपर्ने अवस्थाहरू प्रष्टसँग संविधानमा चाहिँ कोरिदिएको छ।
अब आजको कुरा गरौँ। आज 5 बजे औपचारिक घोषणा समारोह छ। औपचारिक घोषणा समारोहमा चाहिँ जुन रूपमा अब अहिलेसम्मको 62-63को आन्दोलनपछि 63 सालमा बनेको अन्तरिम संविधान कसरी खारेज हुन्छ र कसरी लागू भएको घोषणा हुन्छ, अलिकति यो प्रक्रियाबारे दर्शकहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
होइन, अब यो त के हो भने अब अन्तरिम संविधान अब हाम्रो अहिले काम गरिरहेको छ होइन, अहिलेसम्म काम गरिरहेको छ, आजको दिनसम्म काम गरिरहेको छ होइन, आज बेलुका 5 बजेसम्मलाई।
अहिलेसम्म काम गरिरहेको छ, आज बेलुका 5 बजेसम्म भनौँ न।
अब आज बेलुका 5 बजे चाहिँ अब राष्ट्रपतिज्यूबाट चाहिँ जुन घोषणा हुन्छ यो संविधान जारी भएको, यो संविधान जारी भएको घोषणा भए पछाडि अब तत्कालदेखि चाहिँ मतलब के यो संविधान लागू हुन्छ, अब लागू हुन्छ। र अबका जस्तो कतिपय व्यवस्थाहरू चाहिँ तत्कालै लागू गर्न नसक्ने खालका कतिपय व्यवस्थाहरू पनि हुन्छन् नि, छन्। त्यसैलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्नको लागि सङ्क्रमणकालीन व्यवस्था भनेर राखिएको हुन्छ कि जुन अहिलेको संविधान अनुसार चाहिँ निर्माण गर्नुपर्ने संरचनाहरू निर्माण गरेको हुँदैन, निर्माण भइसकेका हुँदैनन्। ती संरचना निर्माण गर्न केही समय लाग्छ, त्यो समय लाग्ने भएको हुनाले गर्दाखेरि त्यस बेलासम्मका लागि व्यवस्थापन गर्नका लागि चाहिँ संविधानले केही सङ्क्रमणकालीन व्यवस्था गरेको हुन्छ र त्यसलाई निरन्तरता अहिलेको संविधान अनुसारका क्रियाहरूलाई पनि निरन्तरता चाहिँ दिने काम गरेको हुन्छ। यसरी चाहिँ संविधान चाहिँ अब चाहिँ यसलाई प्रतिस्थापन गरिदिन्छ, अन्तरिम संविधानलाई प्रतिस्थापन गरिदिन्छ र नयाँ संविधान चाहिँ अब लागू हुन्छ। अनिखेर त्यस पछाडि
अब नागरिकहरूले बेलुका 5 बजेबाट संविधान लागू भएको त सुन्छन्, हेर्छन्, तर उनीहरूलाई महसुस चाहिँ कसरी गराउन सकिन्छ र बेलुका नै 5 बजेबाट उनीहरूको जीवनमा केही आउने त होइन। खासमा यो जुन डकुमेन्टेसन छ उसले त भोलिका दिनहरूलाई हेरेर बनाइएको डकुमेन्टेसन हो अथवा यो साझा दस्तावेज हो। कसरी अनुभूत गर्न सक्छ एउटा नागरिकले, एउटा प्रत्येक नेपालीले?
अब यो अहिलेको एउटा विशेषता चाहिँ भन्नुपर्छ, त्यो के हो भन्दाखेरि जनताद्वारा आफै निर्माण गरिएको संविधान भन्नाले चाहिँ नि जनतालाई कुनै न कुनै रूपबाट जनता पनि सहभागी भएका छन्, यो संविधान निर्माण गर्ने दिशामा पनि सहभागी भएका छन् नि त। जे होस् उहाँहरूले चाहिँ मतलब चुनाव होइन, एउटा त चुनाव पनि छ होइन, हजुर हजुर, चुनावदेखि सुझावसम्म होइन, र त्यो बिचका चाहिँ धेरै अन्तर्क्रिया कार्यक्रमहरू पनि भएका छन् विभिन्न सेक्टरबाट, सरकारको लेभलबाट अथवा संविधान सभाको लेभलबाट मात्रै होइन कि प्राइभेट सेक्टरहरूबाट, विभिन्न चाहिँ स्टेक होल्डरहरूको चाहिँ तर्फबाट पनि चाहिँ मतलब हरेक स्टेक होल्डरहरूले आफ्ना अधिकारहरू चाहिँ के हुन्, कसरी चाहिँ हाम्रो संविधानमा चाहिँ सुरक्षित गर्न सकिन्छ, कसरी दबाब सिर्जना गर्न सकिन्छ भनेर एउटा चेतनामूलक अन्तर्क्रिया कार्यक्रमहरू पनि चाहिँ सञ्चालन गरेका थिए।
त्यो चुनावदेखि लिएर अस्ति मतदान के अरे त्यसपछि अघि सुझावसम्म भनौँ न, होइन?
त्यो कारणले गर्दाखेरि हरेकले चाहिँ मतलब के भने अब हामीले भनेको, हामीले चाहिँ दिएका सुझाव अनुसारको संविधान आएको छ कि छैन भनेर उहाँहरू चाहिँ मतलब चनाखो भएर हेरिराख्नु भएको छ। वास्तवमा मस्यौदाहरू पनि हेरिराख्नु भएको छ। त्यो मस्यौदा चाहिँ प्रत्येक स्टेक होल्डरले वास्तवमा हेरेको देखिन्छ कि हेरेको देखिन्छ र उहाँहरूले सुझावहरू पनि चाहिँ त्यही अनुसार चाहिँ त्यो मस्यौदा आइसके पछाडि परिमार्जन गर्नका लागि पनि सुझावहरू चाहिँ का चाङका चाङ सुझावहरू चाहिँ आए भन्ने आएको थियो नि। संविधान सभामा चाहिँ आएर चाहिँ त्यो चाहिँ सुझावहरू आएका पनि हुन्, देखियो पनि नि।
आएकै हुन्, होइन? देखियो
एकदम लिमिटेड, एकदमै सर्ट पिरियड चाहिँ दिँदाखेरि पनि धेरै ठुलो सङ्ख्यामा धेरै ठुलो सङ्ख्यामा चाहिँ सुझावहरू आए।
2 दिनको बिचमा पनि त्यत्रा चाङ सुझावहरू आए।
भन्नुको मतलब के भने जनताहरू प्रत्यक्ष रूपमा पनि संविधान निर्माणको प्रक्रियामा चाहिँ सामेल भएका छन्, संविधान निर्माणमा चाहिँ लाग्नु भएको छ। त्यस कारणले उहाँहरूलाई चासो छ कि अब संविधान चाहिँ मतलब के भने हामीले कहिले पाउने हो, कहिले लागू हुने हो भन्ने कुरामा चाहिँ उहाँहरू प्रतीक्षारत हुनुहुन्छ। र आज जब संविधान लागू हुन्छ, संविधान लागू भइसकेपछि के के आयो भन्ने वास्तवमा धेरै कुराहरू चाहिँ अब अहिले त मिडियाको चाहिँ एकदमै चाहिँ जमाना छ नि त, त्यसैले मिडियाले यति धेरै चाहिँ मतलब के प्रचार प्रसार चाहिँ गरेको छ कि यो संविधानमा यी कुराहरू चाहिँ छन्, यस्ता यस्ता कुराहरू आएका छन् भनेर भनिसकेपछि अब कतिले अब अहिले पनि चाहिँ हाम्रा कुराहरू परेनन् कि भन्ने एउटा आशंका व्यक्त गर्नुभएको छ, तर अधिकांशले चाहिँ हाम्रा कुराहरू परेकै रहेछन् भनेर भन्ने कुराहरूको खुसियाली चाहिँ मतलब व्यक्त भइरहेका उहरू गरिरहेको न्युजहरू पनि आइरहेकै छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो महसुस चाहिँ उहाँहरूले संविधान जब घोषणा हुन्छ, अब घोषणा भइसकेपछि हामीले हाम्रो संविधान पायौँ भन्ने कुरा हुन्छ। अब उहाँहरूको दैनिक चाहिँ एउटा जीवनमा चाहिँ कसरी हुन्छ भन्ने कुरा त भोलि अब यो संविधान जब कार्यान्वयनको दिशामा अगाडि बढ्छ, कार्यान्वयन हुँदै जान्छ, उहाँहरूले चाहिँ आफ्ना अधिकारहरू चाहिँ प्राप्त गर्दै जानुहुन्छ, त्यस पछाडि मात्रै पूर्ण रूपमा उहाँहरूलाई चाहिँ अनुभूति हुने कुरा त त्यस पछाडि मात्रै हो। अहिले चाहिँ मतलब के भने संविधान आएर उहाँहरूले भनेका सुझाव अन्तर्गतका चाहिँ कुराहरू कतिपय कुराहरू चाहिँ परेको देख्दाखेरि अब त्यसलाई चाहिँ उहाँहरूले त्यसमा उहाँहरूले खुसी हो, त्यसैलाई नै खुसी मान्नुपर्ने हो अहिले त।
त्यसमै खुसी मनाउनु पर्ने अवस्था छ। होइन, अब नागरिकहरूले चाहेको कुरा के छ भने हाम्रो जीवन स्तरमा परिवर्तन ल्याउने केही काम होस्, हैन? सबभन्दा बढी त संविधान त आयो, हैन? बेलुका घोषणा हुन्छ, घोषणा भएपछि लागू हुन्छ, अब त्यसको प्रक्रियामा जान्छ, अगाडि बढ्छ, जान्छ नै जान्छ। तर नागरिकले खोजेको देश गरिबबाट अलिकति भए पनि माथि उठोस्, हामी नागरिक गरिबीबाट केही भए पनि माथि उठाउँ, अनि यो देशको छवि अलि सुधारियोस्, भ्रष्टाचार कम होस्, अरू यावत कुराहरू छन् नि नागरिकहरूको जनगुनासोहरू छ, नागरिकहरूको चासो चाहिँ यसतर्फ छ। र यो संविधान त्यस्तो जग हो कि होइन, अथवा यसले समृद्धिको आधार बसाल्न सक्छ कि सक्दैन, अथवा समृद्धि ल्याउन सक्छ कि सक्दैन, अब आर्थिक विकास हुन सक्छ कि सक्दैन, त्यो जग बन्छ कि बन्दैन संविधान?
होइन, अब यो जग बन्छ कि बन्दैन भनेर हेर्ने त पहिलो चाहिँ आधार त के हो भन्दाखेरि हामीले चाहिँ मतलब के भने नागरिकहरूका अधिकारहरूलाई मौलिक अधिकारमा कति चाहिँ व्यवस्थित गरेका छौँ भन्ने कुराबाट एउटा चाहिँ हुन्छ, होइन। दोस्रो चाहिँ मतलब के भने जुन राज्यले नीति एउटा चाहिँ निर्माण गर्छ, निर्देशक सिद्धान्त भन्ने चाहिँ मतलब के भने संविधानमा राखिएको हुन्छ, जुन निर्देशक सिद्धान्तले चाहिँ मतलब के भन्दाखेरि अब राज्य चाहिँ कुन दिश कसरी चाहिँ मतलब के भने अगाडि बढ्ने हो र के के नीतिहरू चाहिँ अग्रसर सार्ने, जस्तो कृषिमा के, उद्योगमा के, परराष्ट्रमा के, स्वास्थ्यमा के लगायतका यी सबै कुराहरूका चाहिँ जुन नीतिहरू चाहिँ बनाउँछन् त्यो नीतिहरूलाई सही रूपमा त्यहाँ संविधानमा लिपिबद्ध गरे अनुसार प्र्याक्टिकल्ली त्यसलाई चाहिँ मतलब के अगाडि बढाउने कि नबढाउने भन्ने कुराले चाहिँ वास्तवमा के भन्दाखेरि भोलि गएर जग निर्माण गर्छ कि गर्दैन, जग निर्माण गर्नका लागि चाहिँ मतलब के भने संविधान चाहिँ पर्याप्त छ कि छैन भनेर भन्ने हो भने संविधानमा लेखिएका अक्षरहरू चाहिँ छन्, हजुर हजुर, त्यो चाहिँ वास्तवमा पर्याप्त छ, त्यो पर्याप्त छ, होइन।
अहिले लेखिएका जुन अक्षरहरू छन्, जुन धाराहरू छन्, उपधाराहरू छन्, व्यवस्थाहरू छन्, त्यो चाहिँ पर्याप्त छ कि छैन?
त्यो पर्याप्त मैले यस आधारमा भन्दैछु, जस्तो चाहिँ के भने मान्छेलाई रोजगारीको अधिकार दिएको छ, होइन, आवासको अधिकार दिएको छ, होइन, सामाजिक सुरक्षाको अधिकार दिएको छ, स्वास्थ्यको अधिकार दिएको छ, खाद्यको अधिकार दिएको छ। भनेपछि यी सबै अधिकारहरू साँच्चीकै चाहिँ मतलब के हो भने नेपाली नागरिकहरूले प्राप्त गर्नलाई चाहिँ मतलब के हो भने कठिनाइ भएन भने उहाँहरूले ती अधिकारहरू प्राप्त गर्नुभयो भने त आखिर स्वाभाविक रूपमा समृद्धि त चाहिँ मतलब के हो भने त्यहाँबाट आउँछ नि त। जस्तो हरेक कोही पनि मान्छे बेरोजगार बस्नु परेन भने रोजगारीको एउटा ग्यारेन्टी भएर चाहिँ त्यो रोजगारी गर्ने अवसर प्राप्त गरिदियो राज्यले, त्यो वातावरण चाहिँ सृजना गरिदियो भनेदेखि त हाम्रो चाहिँ मतलब के भने आर्थिक समृद्धि त यसै पनि हुन्छ नि त, विकास त त्यसबाट पनि चाहिँ निर्धारण त हुन्छ नि त, होइन।
होइन, आलोचनात्मक रूपमा यहीँ मलाई तपाईँलाई प्रश्न गर्नु मन लाग्यो कि यही नेता हो, यही प्रवृत्ति हो, यही नेतृत्व हो, र हिजोदेखि आजसम्म हेर्ने हो भने लामो समयसम्म नेतृत्व कङ्ग्रेस एमालेको हेर्ने हो भने त यिनै नेताहरू हुन्। माओवादी 62-63 पछि मूल प्रवाहमा आयो, त्यसपछि मधेसवादी दलहरू आए, यहाँ आयो। तर नेता उही, प्रवृत्ति उही, अनि व्यवहार उही, यो व्यवहारहरूले चाहिँ वास्तवमा नागरिकले त्यो गरेको अपेक्षा अनुसारको परिवर्तन, खास गरी नयाँ नेपालको नारा जुन उरालिएको थियो 62-63 पछि करिब करिब हराएको बिन्दुमा पुगेको थियो, आज यसो फर्केर हेर्दा कतै यी प्रवृत्तिहरूले, यी व्यवहारहरूले, यी नेताहरूले कतै फेरि देशलाई उही भड्खालोमा लैजाने, कतै समृद्धिको जुन सपना थियो नागरिकहरूको पुरा नहुने त होइन भन्ने नागरिकहरू आलोचनात्मक पनि छन् यति बेला, होइन?
होइन, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो कि आजसम्मको नेताहरूको चाहिँ व्यवहार, कार्यशैली अनि त्यस पछाडि चाहिँ मतलब के भने जुन एउटा सत्ताको लुछाचुँडीमै मात्रै चाहिँ मतलब के भने केन्द्रित हुने, जनताका चाहिँ अधिकारहरूमा अलि चाहिँ मतलब के भने अलि उपेक्षा गर्ने खालका चाहिँ मतलब के भने जुन प्रवृत्तिहरू चाहिँ देखा परेका छन् त्यसमा आशंका जन्माउनु चाहिँ अस्वाभाविक होइन, त्यो स्वाभाविक नै हो। तर हामीले अब शङ्कै मात्रै गरेर पनि चाहिँ मतलब के भने त हुँदैन, होइन, हामीले विश्वास पनि त गर्नु त पर्छ नि, होइन, विश्वास गर्नुपर्छ। जस्तो अहिले पनि त एउटा आशंका त पर्याप्त थियो नि, यो दोस्रो संविधानले नि संविधान सभाले नि संविधान बनाउँदैन कि भन्ने आशंका त व्याप्त थियो नि, होइन। तर अहिले तीनवटा राजनीतिक दलहरू चाहिँ मतलब एकदमै एकत्रित भएर उहाँहरू चाहिँ मतलब के भने यो संविधान जसरी भए पनि ल्याउनुपर्छ भनेर लाग्नुभयो नि, लाग्नुभयो, गर्नुभयो। भनेपछि त आखिर एउटा सङ्कटमा समस्या पर्दाखेरि त्यो समस्याको निकासका लागि राजनीतिक दलहरू अगाडि बढ्दा रहेछन् भन्ने कुराको पनि त यो एउटा राम्रो एउटा उदाहरण त बनेको छ नि त, होइन। त्यसैले भोलि पनि होइन,
तर जबसम्म हामी चाहिँ आन्दोलन गर्न एकत्रित हुन्छौँ, ढुङ्गा मुढा गर्न हामी एकत्रित हुन्छौँ, परिवर्तन ल्याउँछौँ, तर परिवर्तन संस्थागत गर्न, विकास गर्न चाहिँ नेताहरू असक्षम भइरहेछन् नि।
होइन, अब यो अहिलेसम्म त त्यो देखा परेको छ होइन, अहिलेसम्म देखा परेको छ भन्ने कुरामा चाहिँ मतलब के भने अब दुई मत राख्नु, विमति जनाउनु पर्ने कुरै छैन होइन। हो, यो एउटा छ अहिलेसम्मको उहाँहरूको व्यवहार चाहिँ मतलब के भन्दाखेरि पूर्ण रूपमा सुधारिएको भन्ने स्थिति होइन होइन, त्यो होइन। तर पनि चाहिँ मतलब के भने अब आखिर चाहिँ मतलब के भने कालो बादलमा नि एउटा चाँदीको घेरा हुन्छ त भनेर भनिन्छ नि होइन। त्यसैले आशा गर्नुको विकल्प पनि छैन।
आशा गर्नुको विकल्प रहेन हामीसँग।
फेरि अर्को चाहिँ के भने होइन, हुँदै पनि केही त्यहीँभित्र पनि एउटा प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली भएको हुनाले तिनै राजनीतिक दलभित्र पनि चाहिँ मतलब के भने राम्रा काम गर्ने व्यक्तिहरूको चाहिँ मतलब पनि कहिलेकाहीँ देखा परिरहेका छन् नि त, देखा परिरहेका छन्। त्यसले पनि केही न केही चाहिँ मतलब के भने परिवर्तनको चाहिँ एउटा महसुस दिलाउने खालका कामहरू पनि भइरहेका छन् नि त होइन। त्यस कारणले यो होला भन्ने हामी आशा चाहिँ गर्न सक्छौँ, आशा गर्न सक्छौँ, आशा गर्नु पनि पर्छ, भरोसा गर्नु पनि पर्छ। अब भरोसा नगरिकन व्यवस्था यही हो, दल यिनै हुन्, यी दललाई चाहिँ मतलब के भने हामीले बेला बेलामा चाहिँ मतलब के भने घचघच्याइराखेर चाहिँ मतलब के भने उहाँहरूलाई चाहिँ खबरदारी निरन्तर गरेर हो, निरन्तर खबरदारीको त जरुरी छ।
खबरदारी निरन्तर जरुरी छ। दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा यति बेला बेला भएको छ ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा हामी संविधानको विशेषता, यसले नागरिकहरूलाई ल्याउने खुसी, यस विषयमा कुराकानी गरिरहेका छौँ। हाम्रो स्टुडियोमा नेपाल बार एसोसिएसनका अध्यक्ष हरिकृष्ण कार्की हुनुहुन्छ। कि अहिले संविधानमा फर्केर हेरौँ फेरि यो संविधानलाई हामीले हेर्ने हो भने 2046 सालको संविधान विश्वको उत्कृष्ट संविधान भनेर दावी गरियो। त्यस बेलामा अब राजतन्त्र पटक पटक सक्रिय भयो, जसको कारण आज राजतन्त्र गयो, त्यो संविधान गयो, त्यो व्यवस्था गयो, होइन? अब यो संविधान आउँदै गर्दा त्यस्ता व्यवस्थाहरू त छैनन्, राजतन्त्र छैन आज हामीसँग, हामी गणतान्त्रिक युगमा प्रवेश गरेका छौँ, त्यसलाई संस्थागत गर्ने अवस्थामा आइपुगेका छौँ। यो संविधानसँग नागरिकले गरेको अपेक्षा अनुसार के के छन् त्यस्ता अरू तपाईँहरूले हामीले अघि छलफल गरे भन्दा बाहेकका कुराहरू, नागरिकले प्राप्त गरेका हक अधिकारहरू चाहिँ के के छन् अरू?
नागरिकहरूले प्राप्त गरेका हक अधिकार भन्ने त मैले महत्त्वपूर्ण कुराहरू मैले भनि नै हालेँ कि आज होइन, हजुर त्यो कुराहरू।
सूक्ष्म रूपमा हेर्ने हो भने
दोस्रो चाहिँ के हो भने अब जस्तो निर्वाचन प्रणालीको चाहिँ विषयमा कुरा गर्ने हो भने यसले समानुपातिक निर्वाचन प्रणाली र चाहिँ मतलब के भने पहिलो हुने निर्वाचित निर्वाचन प्रणाली गरेर चाहिँ मतलब के भने मिश्रित निर्वाचन प्रणाली चाहिँ अङ्गीकार गरेका छ र त्यो मिश्रित निर्वाचन प्रणाली अङ्गीकार गरेर त्यस पछाडि समानुपातिक निर्वाचन प्रणालीमा प्रतिनिधित्व गराउँदा चाहिँ विभिन्न मधेसी, आदिवासी जनजाति, भौगोलिक रूपमा चाहिँ पिछडिएको क्षेत्र लगायतबाट चाहिँ मतलब के भने समावेशीकरणको सिद्धान्त अनुसार चाहिँ व्यक्तिहरूलाई समानुपातिक प्रतिनिधित्व गराउनुपर्छ भन्ने कुरा पनि चाहिँ मतलब के भने यो संविधानले राखिदिएको छ। त्यसैले गर्दाखेरि एउटा निर्वाचित एउटा प्रतिनिधित्व गर्ने ठाउँमा एउटा कुरा, दोस्रो कुरो अनिर्वाचित ठाउँहरूमा पनि होइन, चाहे निजामतीमा होस्, चाहे सेनामा होस्, चाहे पुलिसमा होस्, चाहे अन्य सेक्टरहरू चाहिँ मतलब किन सर्भिसका अन्य सेक्टरहरूमा होस्, ती सबै सेक्टरहरूमा चाहिँ समावेशिताको चाहिँ सिद्धान्तका आधारमा चाहिँ सबै नियुक्तिहरू चाहिँ गर्ने व्यवस्था पनि राखेर चाहिँ के गर्यो भन्दाखेरि कि हाम्रो जुन एउटा विविधता छ त्यो विविधतालाई चाहिँ मतलब के भन्दाखेरि सम्बोधन गरेर त्यो हरेक क्षेत्र हरेक समुदायबाट चाहिँ मतलब के भन्दाखेरि राज्यको प्रत्येक क्षेत्रमा चाहिँ मतलब के पहुँच होस् भन्ने चाहिँ व्यवस्था चाहिँ गरिदिएको छ होइन। यसले गर्दाखेरि अब यो भयो जस्तो चाहिँ मतलब के भने अब अहिलेसम्म धेरै ठुलो विवाद भयो एउटा चाहिँ नागरिकताकै सवालमा भन्यो आमा वा बाबुमध्ये जसको दुइटै मध्ये चाहिँ जो कोहीकोबाट पनि चाहिँ नागरिकता दिन सक्ने व्यवस्था पनि चाहिँ गरिदिएको छ होइन। अब यस्तै गरेर चाहिँ मतलब के भने हजुर हजुर
होइन, शासकीय स्वरूप हेर्ने हो भने नागरिकले भने कि तिमीहरू प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री गर, राष्ट्रपति गर भनेर प्रत्यक्ष निर्वाचित चाहियो भनेको थियो। संविधानले 2 वर्षसम्म प्रधानमन्त्री हटाउन नपाइने भन्ने व्यवस्था गरेका छ।
हजुर
राष्ट्रपति, संवैधानिक राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री, यो व्यवस्था छ।
प्रधानमन्त्री हुने हजुर
यसको असर चाहिँ के हुन सक्छ अथवा 2 वर्षसम्मले के स्थायित्व अलिकति पाउँछ कि हिजो जस्तो 1 वर्ष 6 महिनामा सरकार गिराउने काम हुन्छ कि हुन सक्दैन?
होइन। अहिले यसले गरेको चाहिँ वास्तवमा हिजोको शासकीय चाहिँ मतलब के भने जुन एउटा पद्धतिबाट जसरी उहाँहरू चाहिँ अगाडि बढ्नुभयो त्यसको कमजोरी उहाँहरूले पनि चाहिँ महसुस गर्नुभयो र त्यो महसुस गरेर राजनीतिक दलहरूले अब केही न केही एउटा स्थिरता चाहिँ आवश्यक छ, एउटा विकासको लागि चाहिँ राजनीतिक स्थिरता चाहिँ अपरिहार्य हो भन्ने कुरालाई उहाँहरूले महसुस गरेको पाइन्छ। र त्यो महसुस गरेर चाहिँ के गरियो भन्दाखेरि 2 वर्षसम्म चाहिँ प्रधानमन्त्री एकचोटि प्रधानमन्त्री भइसके पछाडि पहिलो पटकलाई चाहिँ प्रधानमन्त्री भएपछि 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने भनेर चाहिँ भनियो होइन। र त्यस पछाडि पनि अविश्वासको प्रस्ताव चाहिँ ल्याउँदाखेरि एकचोटि अविश्वासको प्रस्ताव ल्याएर त्यो असफल भयो भने फेरि 1 वर्षसम्म ल्याउन नपाउने भनेर पनि भनियो होइन। त यसले पटक पटक एउटा अविश्वासको प्रस्तावमा चाहिँ फेस गर्नुपर्ने र चाहिँ मतलब के भन्दाखेरि सरकारमा अलिकति हर्स ट्रेडिङको चाहिँ अवस्था पनि रह्यो त्यसले गर्दा भन्ने कुराहरू पनि चाहिँ आएका थिए होइन। अब सांसदहरू किनबेचका चाहिँ सवालहरू चाहिँ आए, यसले चाहिँ एउटा चाहिँ विकृति चाहिँ भित्र आयो, राजनीतिभित्र विकृति भित्र आयो भन्ने कुराहरूलाई चाहिँ महसुस गरेको पाइन्छ। अब लागू कसरी गर्ने भन्ने कुरा चाहिँ अर्को कुरा छ, व्यवहारले देखाउला, भोलि हामीले हेर्नुपर्ने कुराहरू हुन्छ होइन।
व्यवहारले देखाउँछ।
तर अहिले चाहिँ के गर्न खोजियो भन्दाखेरि त्यो कुरालाई चाहिँ मध्यनजर राखियो र त्यो मध्यनजर राखेर अनि फेरि अर्को कुरो अविश्वासको प्रस्ताव ल्याउँदाखेरि त्यसको साथमा चाहिँ मतलब के भने भावी प्रधानमन्त्री चाहिँ को हो त भनेर प्रधानमन्त्रीको क्यान्डिडेट पनि अगाडि सार्नुपर्ने व्यवस्था पनि ल्याइयो होइन। यसले अलिकति चाहिँ मतलब के भने स्थायित्वलाई चाहिँ बढी जोड दिएको चाहिँ देखिन्छ, बढी जोड दिएको देखिन्छ। त्यही कारणले नै उहाँहरूले त्यो व्यवस्था चाहिँ गर्नुभएको छ। अब तीभित्र पनि अब केही कमजोरीहरू नभए त होइनन्, अब कमजोरी छन्, अब यो कमजोरी अहिले केलाउने बेला चाहिँ होइन जस्तो लाग्छ मलाई होइन। तरै पनि चाहिँ मतलब के भने उहाँहरूले किन ध्यान पुर्याउनु भएन त्यहाँ जस्तो लाग्छ। जस्तो के भने एउटा चाहिँ एकदमै यो हामीले हेरेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब हेर्दाखेरि समानुपातिक निर्वाचन प्रणाली चाहिँ भएका मुलुकहरूमा चाहिँ मतलब के भने बहुमतको सरकार, एउटा दलको चाहिँ मतलब के भने सरकार बन्ने सम्भावना देखिँदैन र त्यो चाहिँ मतलब हो
कहिले बहुमतको सरकार बन्नै नसक्ने अवस्था। यसले गर्दा लामो समय राजनीतिक अस्थिरता चाहिँ कायमै रहन्छ। एउटा दल अर्कोसँग के अरे मिल्ने अनि सरकार गिराउन फेरि त्यहाँ तन्किन्छन् कि भन्ने।
त्यसैले मेलमिलापकै चाहिँ सरकार बनाउनु पर्ने आवश्यकता हुन्छ। र त्यो मेलमिलापको सरकार बनाउँदाखेरि चाहिँ मतलब के भने त्यसमा पनि के हुन्छ भने जहिले पनि यदि सङ्ख्या पुग्यो भने चाहिँ दुईटा कम्पिटिटिभ चाहिँ मतलब के भने दलहरू मिलेर सरकार बनाउँदैनन् होइन, साना दललाई नै उनीहरूले समावेश गर्ने हुन्छ। अनि त्यो सानो दलले चाहिँ मतलब के भने समावेश गर्दा पनि धेरैवटा दल मिलाएर तैपनि एउटा विपक्षी दल बाहेक चाहिँ अरूलाई चाहिँ समावेश गरौँ।
होइन, 25 मन्त्री परिषदको सदस्य तोकेका छन् नि, फेरि हाम्रो त 49 सदस्यसम्म पुगेको छ होइन?
हजुर हजुर, हो, त्यसैले नै त्यो तोकियो। त्यो पनि मतलब के भने अधिकतम सङ्ख्या चाहिँ अब 25 भन्दा बढी हुँदैन है भनेर पनि तोकियो, किनभने त्यो मन्त्री पदले पनि विकृति ल्यायो। मन्त्री पद जसलाई पनि मन्त्री बनाइदिन्छु भनिदियो अनि मन्त्री बनाइदियो, राष्ट्रको चाहिँ मतलब के टाउकोमा ऋण बोकायो अनि त्यस पछाडि चाहिँ मतलब के मन्त्री बनायो। यो खालको एउटा चाहिँ जुन संस्कार चाहिँ हामीले भित्र्याएका थियौँ त्यसलाई पनि नियन्त्रण गर्न चाहिँ खोजिएको छ। तर मैले भने त्यो चाहिँ के भन्दाखेरि साना साना दलहरू अब जसले प्रभावै पार्दैन भनौँ न, फेरि पनि विश्वासको मत लिनुपर्ने भनेर चाहिँ राखिदियो कि होइन।
होइन, एउटा दुईटा सङ्ख्या पुर्याउनको लागि उसलाई मन्त्री दिनुपर्ने बाध्यता रहन।
त्यो एउटा बाध्यता रहला एउटा कुरा चाहिँ। दोस्रो कुरो चाहिँ के भने जस्तो अब यदि कुनै दल भनौँ न, दुईटा सिट भएको दलले पनि समर्थन गरेका थियो, त्यसको पनि समर्थनमा सरकार बनेको थियो, त्यो दुईजनाकोले चाहिँ फिर्ता गरिदियो भने पनि विश्वासको मत लिनुपर्ने भनेर राखिदियो कि होइन।
अब के गर्ने?
अब त्यो विश्वासको मत राख्नु पर्दाखेरि चाहिँ के हुने भयो भने त्यसले फेरि हर्स ट्रेडिङलाई चाहिँ अलिक बढावा दिन्छ कि भन्ने अवस्था चाहिँ त्यतातिर चाहिँ अलिक ध्यान नपुगेको हो कि जस्तो लाग्छ होइन।
व्यवहारिक पक्षमा लागू गर्दा नेताहरूको ध्यान यतातिर पनि जानु पर्यो।
हजुर, त्यो जानु पर्यो
अब यसो अर्को हेर्ने हो भने नागरिकहरूबाट धेरै ठाउँबाट सुझावहरू आए, के अरे नागरिकहरूबाट मत पनि बुझियो, तर नागरिकहरूको मत चाहिँ सबभन्दा बढी अलि धेरै नलिएको हो कि, अथवा सङ्घीयताको विषयमा हेर्ने हो भने सीमाङ्कनको विवाद अहिले पनि अर्को कायमै छ। सङ्घीयतामा सीमाङ्कनको विवाद चाहिँ कहिलेसम्म कायम रहला अथवा यसलाई चाहिँ कसरी दूर गर्न सकिन्छ भन्ने लाग्छ तपाईँलाई?
होइन। अब यो चाहिँ त एउटा कुरा हो। जस्तो अब हामीले एउटा चाहिँ के भने हिजोभन्दा आज फरक के हो भने र हिजो अलिकति चाहिँ के भने हामी बन्द समाजमा थियौँ होइन, खुला थिएन, प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था थिएन, प्रणाली थिएन होइन। त्यो बेलामा चाहिँ मतलब के भने कहिलेकाहीँ शस्त्र उठाउनु पर्ने अवस्थाहरू पनि पर्न सक्थे पर्न सक्छन् होइन। तर आज अब राजनीतिक एउटा चाहिँ प्रतिस्पर्धात्मक राजनीतिक प्रणालीलाई अगाडिसके पछाडि चाहिँ त्यो लागू गरिसके पछाडि चाहिँ हरेकले आफ्ना एजेन्डाहरूलाई चाहिँ मतलब के भन्दाखेरि नागरिकहरू समक्ष लिएर गएर ती एजेन्डाहरू स्थापित गरेर संवैधानिक प्रक्रियाद्वारा नै त्यसलाई चाहिँ मतलब के भने हल गर्न सक्ने व्यवस्था चाहिँ अहिले हामीले ल्याएका छौँ होइन। त्यसकारणले अब हामीले चाहिँ के भन्दाखेरि चाहिँ सबैले जसलाई चाहिँ चित्त बुझेको छैन, चित्त नबुझ्नेहरूले होइन, जस्तो अहिले साँच्चै भन्ने हो भने मलाई के लाग्छ भन्दा आज यो जुन संविधान आउँदैछ यो संविधानमा एउटा यही सीमाङ्कनको विषय बाहेक अरू सबैमा त आम सहमति होइन
सीमाङ्कन मात्रै असहमतिको
बाहेक हो। जस्तो अहिले जति जति पनि असन्तुष्ट दलहरू भनेर बाहिर बस्नु भएको छ, जो संवैधानिक संविधान निर्माणको प्रक्रियामै सामेल नभएको दलको त कुरा भएन होइन। तर संविधान निर्माण, हजुर, संविधान निर्माण प्रक्रियामा यो अन्तिम घडीसम्म चाहिँ आइपुग्दाखेरि सामेल भएका राजनीतिक दलहरूले त चाहिँ यो सीमाङ्कनको विषय बाहेक त सबैमा चाहिँ आम सहमति गरेको विषय हो, उहाँहरूको बिचमा सहमति भएको।
भित्र संविधान सभाभित्र भएका
आम सहमति नभए पनि प्रक्रियाबाट टुङ्ग्याउने उहाँहरूले सहमति गरेर प्रक्रियाबाट टुङ्ग्याएर ती सबै कुरामा चाहिँ भाग लिएर उहाँहरू जानुभएको भनिसके पछाडि यसले के देखाउँछ भन्दा यो संविधान चाहिँ का चाहिँ अरू जम्मै विषयवस्तुहरू चाहिँ जुन हुन् ती सम्पूर्ण विषयवस्तुहरू चाहिँ सहमतिको दस्तावेज हो। एउटै विषय चाहिँ के भने सीमाङ्कनको विषयमा चाहिँ अब सहमति भएको छैन भने अब यो सीमाङ्कनको विषयमा सहमति हामीले देखिरहेकै छौँ नि त। सीमाङ्कन सुन्नुहोस् न एकछिनलाई, सीमाङ्कनको विषयमा सहमति चाहिँ मतलब नहुने पनि त मतलब किन हरेकका आफ्ना खालका चाहिँ मागहरू पनि त्यता तिर्सेका छन् होइन छ।
अहिले पनि होइन, स्वार्थ ग्रुपहरू होइन, स्वार्थ समूहहरू।
जस्तो भनौँ कुनै यही जहाँ चाहिँ माग गरिरहेको छ ती विरोधाभासपूर्ण चाहिँ मागहरू पनि आइरहेका छन् नि त होइन। त्यसैले यसलाई हजुर हजुर
यता झापा मोरङ सुनसरी तल झाला भन्छ 2 नम्बर प्रदेशमा, उता भन्छ लिम्बुवान खबरदार यो जाला, यस्ता विरोधाभास छ।
जाला भन्ने कुरा यस्ता विरोधाभासपूर्ण चाहिँ छन् नि त। त्यसैले यसलाई म्यानेज त गर्नुपर्छ जसरी भए पनि। र त्यो म्यानेज गर्ने भनेको त चाहिँ प्रक्रियाबाटै म्यानेज गर्नु पर्यो नि, संवैधानिक तौर तरिकाबाटै म्यानेज गर्नु पर्यो होइन। त्यसमा अहिले चाहिँ जस्तो राजनीतिक दलहरूले पनि एउटा कुरो के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूले अहिले मलाई लाग्छ लचकता अपनाउनु भएकै होला जस्तो लाग्छ कि उहाँहरूले जस्तो आयोग बनाऊ होइन, त्यो आयोगले चाहिँ मतलब के भन्दाखेरि चाहिँ दिएको चाहिँ मतलब के भने जुन एउटा चाहिँ हामीले एउटा आयोगले पनि चाहिँ मतलब के भने निष्पक्ष भएर चाहिँ यो मुलुकको लागि आवश्यक पर्ने चाहिँ मतलब के भने सीमाङ्कन चाहिँ यो हुन सक्छ है, जसलाई चाहिँ मतलब के भने हामी सामर्थ्यका आधारमा पनि पहिचानका आधारमा पनि चाहिँ मतलब भने सामर्थ्य र पहिचान यी दुइटैलाई चाहिँ मिसाएर चाहिँ निर्माण गर्ने भनेर त सबैले त्यो पनि सैद्धान्तिक रूपमा सहमति भएको विषय हो नि त होइन।
टुङ्ग्याओस्।
तपाईँले त्यो हो,
व्यावहारिक रूपमा अहिले जुन नक्सा आयो त्यो मात्रै उनीहरूको विमति छ।
त्यसमा मात्रै विमति हो होइन।
हो, यहाँनिर तपाईँलाई मैले प्रश्न गर्न खोजेको कि आज पनि विजय कुमार गक्षदारहरू धेरै प्रक्रियालाई अगाडि दिए, 16 बुँदे सहमतिदेखि यहाँसम्म आइपुग्दा साथ दिए, तर आज बाहिर बस्यो। अर्को मधेसी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा छ, ऊ पनि आज प्रक्रियाबाट बाहिरै छ।
हजुर,
थरुहटसँग वार्ता भइरहेछ, त्यो सकारात्मक छ। यो अवस्थाका बीच यी असन्तुष्टिहरू छन्, यी असन्तुष्टिहरूको व्यवस्थापन पनि गरेको भए अथवा अहिले पनि गर्न सकिन्छ भने 5 बजीभन्दा अगाडिसम्म अझै अधिकतम 537 सभासदभन्दा बढी बढाउन सकियो भने त्यो त अझै राम्रो हुन्थ्यो होइन?
यसमा त विवादै छैन नि होइन। यो चाहिँ मतलब के भने यो गरियो भने होइन, यसको लागि चाहिँ मतलब के भन्दाखेरि हामीले त आग्रही गरेका थियौँ होइन, आग्रही गरेका छौँ के भन्दाखेरि यो एउटा ऐतिहासिक अवसर हो होइन, कि एक जुगमा एकपटक आउँछ भनेर चाहिँ भनियो नि त पहिले नि होइन, भन्यो संविधान सभाको चुनाव गर्दाखेरि नै चाहिँ के भने पहिलो निर्वाचन गर्दा भनेको थियौँ, दोस्रो पटक गर्नुपर्ने भयो।
कसरी सकिन्छ यो गर्न चाहिँ? हामीले संविधान सभा दोस्रो निर्वाचन गर्दा भनिएन, किनकि दोस्रो पटक गर्नु पर्यो।
त्यसैले तर पनि संविधान सभा त ले संविधान निर्माण गर्ने भनेको त चाहिँ मतलब के भन्दाखेरि निकै लामो समय काल पछाडि चाहिँ आउने चिजहरू नै हो नि यो त होइन। त्यसैले यो यस्तो खालको चाहिँ मतलब के भने अवसर हो कि जुन अवसरलाई चाहिँ कसैले पनि गुमाउनु उपयुक्त हुँदैन नै भन्ने लाग्छ। त्यसकारणले उहाँहरूले पनि जस्तो अब अविश्वासी अविश्वासबाट पनि चल्दैन, उहाँहरूले एउटा प्रतिबद्धता त जनाउनु भयो नि त। जस्तो के भनेदेखि तीन दलले हिजो एउटा चाहिँ वक्तव्य नै चाहिँ जारी गरेर सार्वजनिक रूपमा तीन दलकै नेताहरूले चाहिँ सम्बोधन गरेर उहाँहरूले आह्वान गर्नुभयो के भन्दाखेरि चाहिँ ल ठिक छ संवैधानिक आयोग बन्छ, त्यो आयोगले दिएको सिफारिस अनुसार संविधानलाई चाहिँ संशोधन गरेर पनि त्यो चाहिँ सम्बोधन गरेर चाहिँ हामी अगाडि बढ्न चाहिँ प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता उहाँहरूले जारी गरिसकेपछि त प्रतिबद्धता चाहिँ गर्ने तर चाहिँ मतलब के भने लागू नगर्ने कुराहरू चाहिँ हुन्छ भनेर चाहिँ मतलब के भने विश्वास नगरेर चल्दा त यो कहिले पनि अगाडि जान सक्दैन होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब त्यति प्रतिबद्धता आइसके पछाडि चाहिँ अझै पनि छ, अझै पनि केही कुराहरू उहाँहरूलाई चाहिँ नपुगेका छन् भनेदेखि अझै पनि टाइम त छ नि त, वार्ता गरेर वार्तामा बसौँ, टेबलमा बसौँ अनि अगाडि बढौँ र चाहिँ मतलब के भने आजको यो चाहिँ मतलब के भने अवसर चाहिँ नगुमाउँ भनेर चाहिँ म पनि चाहिँ मतलब वास्तवमा व्यक्तिगत रूपमा पनि म हार्दिक अनुरोध गर्छु सबैलाई वास्तवमा।
वार्तामा बसौँ, टेबलमा बसौँ, अगाडि बढौँ भन्नेहरू त आलोचकहरू यसो पनि भन्छन् कि यहाँ कोही नेतालाई राष्ट्रपति हुनु छ, कोही नेतालाई उपराष्ट्रपति हुनु छ, कसैलाई प्रधानमन्त्री हुनु छ, कसैलाई सभामुख हुनु छ, त्यही कारण 2-4 दिन प्रक्रिया लम्ब्याएको भए पनि हुन्थ्यो। त्यसकारण चाहिँ यो सत्तामा जाने बढी स्वार्थी खेलका कारण चाहिँ संविधान जबरजस्त छिटो ल्याइयो भन्ने पनि एका थरीबाट तर्क आइरहेछ। के लाग्छ तपाईँलाई, सरकार गठबन्धनको भागबन्डाको यसले गर्दा पनि अलिकति छिटो अलिकति ती दलहरू यो बसमा, यो संविधान सभाको बसमा अगाडि बढ्न नसकेको हो कि छुटेको हो कि कुनै स्टेसनतिर भन्ने छ नि होइन?
होइन, यो पनि व्यापक रूपमा आएको छ, नआएको होइन होइन। अब यो सार्वजनिक रूपमै आएको हो, मिडियामै आएको हो होइन, कि संविधान निर्माण भइसकेपछि यसरी चाहिँ जाने, यस्तो यस्तो चाहिँ गरेर चाहिँ भागबन्डा गरेर चाहिँ जाने भन्ने कुराहरू भएका छन्, सहमति भएका छन् भन्ने कुराहरू पनि मिडियामा चाहिँ आइरहेकै विषयहरू हो। त्यस कारणले अब यो कुरामा हामीले धेरै अन्यथा भन्नुपर्ने कुराहरू त केही पनि भएन होइन। तर एउटा अर्को पनि कुरा होला, अब यो चाहिँ 2 दिन 4 दिन अगाडि र पछाडि चाहिँ मतलब के भने सरकारमा जाने र नजाने कुराले पनि त्यत्रो तात्विक अन्तर राख्नुपर्ने कुरा जस्तो त मलाई लाग्दैन, त्यस्तो होला जस्तो त होइन। 4 दिन पछाडि बन्ने र 4 दिन अगाडि बन्ने कुराले त्यति धेरै ठुलो अन्तर राख्नुपर्ने जस्तो त लाग्दैन। अब एउटा कुरा चाहिँ के होला जस्तो लाग्छ, के पनि होला जस्तो लाग्छ भने अब यो त उहाँहरूलाई नै थाहा होला, तिन दलका नेताहरू जसले चाहिँ मतलब के भने संविधान निर्माण गर्नेलाई चाहिँ अहिले तत्कालै चाहिँ गरिहाल्नुपर्छ भन्ने मान्यता राखेर उहाँहरू अगाडि बढ्नुभयो होइन। त्यो अगाडि बढ्दाखेरि उहाँहरूले के मनोविज्ञानबाट चाहिँ यो काम गर्नुभयो भन्ने कुरा त होइन। तर पनि मलाई के लाग्छ भन्दाखेरि योभन्दा अगाडिका विगतका कुराहरूलाई हेर्दा हामी चाहिँ मतलब के भने एक दिन दुई दिन घर्किसके पछाडि फेरि चाहिँ मतलब के भने रिट्रिट गर्ने खालको चाहिँ जुन एउटा चाहिँ उहरू भइरहेको थियो नि, त्यो संस्कार थियो नि, त्यो संस्कारले पनि जतिसक्दो चाँडो यसलाई चाहिँ मतलब के भने टुङ्ग्याएर अगाडि बढ्नु नै उपयुक्त हुन्छ भन्ने पनि एउटा मनोविज्ञानले काम गरे हो कि जस्तो पनि लाग्छ।
संस्कार थियो होइन। अब संविधान जारी हुने मुखमै आइपुग्दा राष्ट्रपति डाक्टर रामवरण यादवबाट केही असन्तुष्टिहरू बाहिर आए। उहाँलाई सम्बोधन गर्न दिने नदिने भन्ने विषयमा पनि एकदम धेरै असन्तुष्टिहरू व्यक्त भए। उहाँको प्रेस विज्ञप्तिहरू देखियो। राष्ट्रपति डाक्टर यादव चाहिँ पछिल्लो पटक किन असन्तुष्ट भयो होलान् भन्ने लाग्छ तपाईँलाई?
अब यो विषयहरू त वास्तवमा के भने अलि राजनीतिक विश्लेषकहरूले अलि बढी चाहिँ विश्लेषण गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ मलाई यो विषयमा होइन। अब उहाँको चिन्ता भनौँ न, उहाँको चिन्ता चाहिँ मतलब के भने सार्वजनिक रूपमै अब देखिएको चिन्ता चाहिँ के भने सबै लाई एउटा समेटेर सबैको चाहिँ एउटा स्वीकार्य चाहिँ हुन सक्ने अझ बृहत सहमति चाहिँ भइदिएदेखि चाहिँ वास्तवमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो संविधान एउटा निर्विवाद ढङ्गले चाहिँ कार्यान्वयनको दिशामा चाहिँ अगाडि बढ्थ्यो भन्ने सायद उहाँको चिन्ता चाहिँ त्यो होला, सरोकार त्यो होला जस्तो लाग्छ।
अझै बृहत सहमति होस् भन्ने चाहना। अन्तिममा अब तपाईँलाई सम्पूर्ण नागरिकहरूलाई के आह्वान गर्नुहुन्छ? आज संविधान जारी हुँदैछ, आम नागरिकहरूलाई तपाईँको आह्वान चाहिँ के हुन्छ?
होइन, मेरो आह्वान चाहिँ के हो भन्दाखेरि अब यसलाई, अब यो संविधान आयो होइन, अब यो संविधान आइसके पछाडि यो संविधानलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि संविधान भनेको वास्तवमा चाहिँ के हो भन्दाखेरि अभ्यासद्वारा परिमार्जन र चाहिँ विकास गर्दै लिएर जाने चिज हो यो होइन। त्यसकारण संविधानलाई अभ्यास गर्ने क्रममा जहाँ गल्ती कमजोरीहरू देखा पर्छन् ती गल्ती कमजोरीहरूलाई सच्याउँदै अगाडि बढियो भने त्यो संविधान लामो समयसम्म चाहिँ अगाडि बढ्न सक्छ। होइन त्यहाँ चाहिँ जस्तो त्यसै कारणले गर्दा हाम्रो संविधानमा चाहिँ के राखियो भने जस्तो अत्यन्तै लचिलो संविधान छ अहिले। संविधान संशोधनको चाहिँ हिसाबमा हेर्दाखेरि एकदमै लचिलो संविधान, संविधान संशोधनको आधारमा चाहिँ संविधान कठोर हो कि न लचिलो हो भन्ने चाहिँ निर्धारण गरिन्छ। त्यो हेर्दाखेरि एकदमै लचिलो संविधान हो, किनभने सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक अरू सम्पूर्ण कुरा संशोधन गर्न सकिन्छ संविधानमा। भने अर्को कुरा चाहिँ जनमत सङ्ग्रहको व्यवस्था पनि राखेको छ होइन। त्यस कारणले गर्दा जनमत सङ्ग्रह एउटा राष्ट्रिय चाहिँ मतलब महत्त्वका विषयहरूमा जनमत सङ्ग्रहद्वारा चाहिँ मतलब के विवाद समाधान गर्नुपर्छ भन्ने सङ्घीय संसदले चाहिँ यदि महसुस गर्यो र चाहिँ त्यहाँ पारित गर्यो भने जनमत सङ्ग्रह गर्न पनि सक्ने व्यवस्थाहरू पनि राखिएको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ हामीले अब एकदमै आफ्ना चाहिँ मागहरूलाई चाहिँ के भने संवैधानिक माध्यमद्वारा शान्तिपूर्ण चाहिँ एउटा चाहिँ मतलब के भने माध्यमबाट चाहिँ संवैधानिक प्रक्रियाद्वारा नै यसलाई समाधान गर्न सकिने भएको हुनाले गर्दाखेरि यो सबै अवस्थामा चाहिँ मतलब के भने जान सकिन्छ। यसलाई चाहिँ स्वीकार गरौँ र चाहिँ मतलब के भने संशोधनका चाहिँ माध्यमबाट चाहिँ गर्ने कुराहरू छन्, यो बाटो अगाडि बढौँ, मिलाएर लिएर जाउँ।
यो बाटो हो, अगाडि बढौँ, नमिलेका कुराहरू संशोधन गरेर मिलाउला। हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
निश्चय पनि दर्शकहरू कि नेपालले नयाँ संविधान पाउँदैछ, आजै पाउँदैछ र सातौं संविधान नेपालमा घोषणा हुँदैछ। 2004 साल, 7 साल, 15 साल, 19 साल, 47 साल र 62 63 पछि जारी हुन लागेको यो सातौं संविधानले देशलाई साँच्चै परिवर्तनको विकासतिर अगाडि बढाउन सकोस्, सम्पूर्ण शक्तिहरूलाई अपनत्व गर्न सक्ने संविधान दिन सकोस् र यसमा नमिलेका कुराहरूलाई मिलाउँदै जाने प्रतिबद्धता व्यक्त होस् र सम्पूर्ण नेपाली नागरिकले यो अपनत्व गर्न सकुन्, यही चाहना र अपेक्षा सम्पूर्ण क्षेत्रको छ। यससँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्।